नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
फर्सी चाहिँ सानो ठुलो भयो भने अलिकति गरिदिने, मिलाइदिने।
दर्शकबिन, यति बेला नेपाली स्नेही काखमा होली विशेषमा विशेष खाजा पनि बाँड्दै हुनुहुन्छ श्री नेहाजी यति बेला हुनुहुन्छ। यति बेलाको खाजा के हो भनेर म दर्शकलाई देखाउन चाहन्छु। चटपटे रहेको छ अनि सँगसँगै केरा पनि रहेको छ। सँगसँगै पाकेको फर्सीलाई पकाएर उसिनेर चाहिँ उहाँले स्पेसल तरिकाले आज एउटा सांस्कृतिक पर्वको रूपमा मनाउनको लागि यो विशेष खाजा तयार पारिरहनु भएको छ। श्री नेहाजी यति बेला बाँड्नमा व्यस्त हुनुहुन्छ। दर्शकबिन, हामी तपाईँमाझ यो भिडियो प्रस्तुत गरिरहेका छौँ। साँच्चै नै एकदमै माहौल रमाइलो बनेको छ। यसपालिको वर्षमा यो कोरोना भाइरसका कारणले गर्दाखेरि विशेष होली नमनाउन सरकारले आदेश दिए सँगसँगै साधारण तरिकाले रमाइलोसँगले होली विशेष मनाउनको लागि यति बेला नेपाली स्नेही काखमा हामी आएका थियौँ र यहाँ आउँदादेखि देखेको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। यहाँ एकदमै रमाइलो तरिकाले चाहिँ साधारण तरिकाले थोरै टिका मात्रै लगाएर थोरै अलिकति अनुहारमा रङ लगाएर चाहिँ होली खेले सँगसँगै श्री नेहाजी, जस्तै तपाईँको मनमा कसरी आयो यो कि आज फर्सी पनि खुवाउँछु म भनेर? किनभने विशेष गरी गाउँघरमा हामीले चाहिँ होइन यो यसो मेलापात गरेर घर फर्किँदाखेरि खाजा खाने समयमा खाने खाजा बन्थ्यो यो खाजा होइन। तपाईँले आज चाहिँ विशेष गरी यो खाजा खुवाउँदै हुनुहुन्छ, कसरी तपाईँको दिमागमा आयो यो खुवाउने भनेर?
फर्सी उसिनेरै खाने भन्ने लोप हुँदै गएको हो कि है जस्तो लागिरहेछ होइन।
हजुर
त्यो भएको भएर चाहिँ हामीले चाहिँ यसलाई फेरि रिमाइन्ड गरौँ न त, स्पेसल खाजामा हुनसक्छ भनेर होइन।
हजुर
त्यो कति मान्छेलाई चाहिँ फर्सी मनै नपर्ने हुन्छ कि, तर यसरी खाँदा चाहिँ एकदम मिठो हुन्छ भनेर आजकै दिन विशेष चाहिँ रोजेकै हो होइन।
हजुर हजुर
किनभने उहाँलाई अलिक फरक खालको खाना खुवाउँ भनेर रोजेको हो। त्यस्तो। अनि चना चटपट चाहिँ उहाँहरूकै इच्छा हो।
ए
चना चटपट र फ्रुटी चाहिँ उहाँहरूको इच्छा हो। हामीले चाहिँ कोकहरू खुवाउँदैनौँ, किनभने कतिलाई चाहिँ कोकहरू खुवाउँदाखेरि राम्रो नभएको भएर हामीले जुस चुज गरेको छौँ। अनि कोक, जुस अनि के अरे अनि अन्डा, दुधको चिया होइन, के के छ उहाँहरूको, त्यो चाहिँ बेलुकासम्ममा पुरा हुन्छ उहाँहरूको।
हजुर
त्यो डिमान्ड।
हजुर
आइसक्रिम पनि थियो, आइसक्रिम चाहिँ चिसोको कारणले चाहिँ हामीले आइसक्रिम चाहिँ गरेनौँ।
हजुर।
अब कहिले गर्ने रे छोराछोरी त्यो वैशाखमा है। अनि चना चटपट र यो चाहिँ उहाँहरूको इच्छा। अनि यसमा फर्सी चाहिँ हामीले मिसाएको, यसलाई चाहिँ अझ स्पेसल बनाउनको लागि। अघि कसले पो मन पर्दैन मन पर्दैन भन्नुभएको जस्तो लाग्थ्यो, कसले हात उठाउनु त? हो पबी?
मैले त काँचो पो भने, पाकेको पो मन पर्दैन।
हँ? ए ओके ओके, होइन बाहिर राख भनेको।
म खान्छु। यसलाई
खान्छौ? बनाउन यता यता चाहियो त्यो बनाउनेवाला प्लेटहरू।
अघि अस्ति माघे सङ्क्रान्तिमा नि बिरालो कस्तो मिठो भयो।
दर्शकबिन देख्न सक्नुहुन्छ खाजा एकदमै रेडी भएको छ।
थपी थपी खाने है।
थपी थपी खानु होला भन्दै हुनुहुन्छ श्री नेहाजीले। यति बेला खाजा एकदमै रेडी अवस्थामा रहेको छ। थालमा हेर्दाखेरि आफैलाई खाउँ खाउँ लाग्ने, तपाईँ दर्शकलाई पनि यति बेला यो खाजा देखेर एकदमै महत्त्वपूर्ण खाजा तपाईँले पनि मानिरहेको हुन सक्नुहुन्छ। दर्शकबिन, विशेष खाजा रहेको छ, चना चटपटे रहेको छ। यति बेला सँगसँगै थालमा चाहिँ यो अर्ग्यानिक अथवा घरमै यहीँ बनाइएको हो। विशेष तरिकाले श्री नेहाजीले चाहिँ यहाँ आज सम्पूर्ण आमाहरूलाई खुवाउने उद्देश्यले यो यहीँ नेपाली स्नेही काखमै तयार पारिएको खाजा रहेको छ। विशेष गरी चटपटे अनि सँगै पाकेको फर्सीलाई उसिनेर एकदमै स्पेसल तरिकाले सँगसँगै छेउमा चाहिँ केरा पनि रहेको छ दर्शकबिन। अनि त्यसै गरी उहाँहरूले जुस खान रहर गर्नुभएकोले गर्दाखेरि फ्रुटी जुसलाई पनि यति बेला उहाँहरूको माझ उपलब्ध गराइएको छ।
सुशीला सुब्बा भइसकिन्छ, मैले नाम मिस्टेक गरेँ भने माफ गर्छु होला। उहाँले चाहिँ चटपट र फ्रुटीको लागि प्रोभाइड गर्छ। Thank you so much. हाम्रो बच्चाहरूले इच्छा गरे अनुसार चाहिँ उहाँहरूले पनि सेवा गरिदिइसकेको छ होइन। र हामी यहाँ बसेर खुसीले उहाँहरूलाई यो खुसीमा डबल खुसी गर्न पाएछौँ। Thank you so much, उहाँलाई पनि thank you भन्न चाहन्छु।
तपाईँ यति बेला हेरिरहनु भएको छ, हामी यति बेला नेपाली स्नेही काखमा रहेका छौँ। यो विशेष माहौल, यो विशेष रङहरूको पर्वको दिन उहाँले चाहिँ रङ लगाइरहनु भएको छ, सबै आमाहरूलाई खुसी पार्ने काम गरिरहनु भएको छ।
ह्याप्पी होली, एकदमै छिट्टो निको हुनु हस्। अनि हामी आफ्नै कमाएर के गर्ने रे, दाँत बनाउनु छ कतिको होइन। ह्याप्पी होली,
आज विशेष साधारण तरिकाले रङ लगाएर एउटा खुसी साटासाट गर्ने काम भइरहेको छ नेपाली स्नेही काखमा।
नमस्कार, ह्याप्पी होली छोरी।
यो विशेष दिनमा तपाईँ हामी मिलेर चाहिँ यो होली मनाउँ। हामी यो तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। तपाईँको जीवनमा सदैव सकारात्मक परिवर्तन हुँदै जाओस्।
है यता यता
होली पर्वको तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै शुभकामना। त्यसै गरी नेपाली स्नेही काखलाई पनि उन्नति प्रगतिको कामना हामी गर्न चाहन्छौँ।
ह्याप्पी होली, होलीको शुभकामना हजुरलाई। आज फाउ पूर्णे हो नि, फाउ पूर्णेको शुभकामना, फाउ पूर्णेको शुभकामना। ल उसले चाहिँ कमाएर होइन, कमाउने उसलाई पोते बुन्न आउँछ अरे, के बनाउने रे तिमीले? कमाएर दाँत बनाउने है, दाँत एउटा झरेको छ होइन, तिनवटा छैन। ओहो ल ह्याप्पी होली। ए ओ उहाँले भएन।
दिनु न हामीलाई पनि।
फर्सी अनि के अरे चना चटपटे, केरा, जुस पनि छ।
केरा है, जुस पनि छ। आम्मामामामा, हामीलाई छ कि छैन?
तपाईँले खै राखेको छैन।
खै है, हामीलाई त भोको पेट पठाउनु भयो आज नेपाली स्नेह काखवासीहरूले है।
भोको पेट पठाइदिनु।
आज चाहिँ रातो टिका निधारमा गाउने बेला भयो नि त। होलीको गीत गाइदिनु त ल। होलीको
आउँदैन।
अघि सुनेर नाच्नु भयो होइन त?
हो।
ल त एउटा।
होलीले
मेरो रङ्गायो, ल त।
आउँदैन।
तपाईँ र म मिलेर गाउँ न त। ल ल, 3 2 1 स्टार्ट।
ल।
होली रे मेरो रङ्गायो नयाँ चोली, फागुन महिनामा खेलौँ होली, होली रे।
चल्यो होली।
अलि पलायो तर माया पलाइन, यति त बोलाइन झन्नै टोलाइन, मेरो माया कहाँदेखि आउनु भयो, मेरो लागि के दुःख पाउनु भयो, डाली पलायो डाली पलायो तर माया पलाइन, यति त बोलाइन झन्नै टोलाइन, मेरो माया कहाँदेखि आउनु भयो, मेरो लागि के दुःख पाउनु भयो, डाली पलायो।
धन्यवाद, धेरै धेरै धन्यवाद है।
तिमी कहाँको म कहाँको कहाँको कुसुन्तीमा भेट हाम्रो भएको, डाली पलायो।
डाली पलायो तर माया पलाइन,
एकछिन त टोलाइन कुसुन्तीमा झन्नै बोलाइन।
ल हस्, धन्यवाद है।
खान्छु छोरो।
है, एउटा गीत गाइदिनु न आज होलीमा, एउटा गीत। टलक्क टल्कियो। अनि आज राजेश हमालले होली खेल्नु भयो होला कि नहोला? तपाईँ राजेश हमालको ठुलो फ्यान हुनुहुन्छ है? हजुर, खेल्नु भयो होला है। उहाँलाई के भन्न चाहनुहुन्छ? ठिकै राम्रोसँग खेल्नुहोस् है भन्न चाहनुहुन्छ। हस्, thank you so much. सम्पूर्णमा होलीको शुभकामना, ह्याप्पी होली।
शुभकामना। अब हामी ह्याप्पी होली। अब प्रार्थना गर्ने हस्, एकदम छिट्टो प्रार्थना गर्ने, त्यो नहोस् होस् हाम्रो के अरे चना चटपट हस्।
चटपटे।
ल को मुबारक शुभकामना है। तराईमा चाहिँ भोलि खेल्ने, आज हामी खेल्ने हस्।
श्री नेहाजी, तपाईँले यति बेला रङ लाउँदै हुनुहुन्छ, आशीर्वाद दिँदै हुनुहुन्छ होलीको होइन? र सँगसँगै तपाईँहरूको आजको कार्यक्रम चाहिँ के छ त?
हजुर
नेपाली स्नेह काखमा होली सँगसँगै अब खाने कार्यक्रमहरू पनि हामीले दर्शकलाई देखाइरहेका छौँ होइन, विशेष खाजा छ, सँगसँगै नाच्ने कार्यक्रम चाहिँ राख्नु भएको छ कि छैन?
हजुर, नाचेर थाकेर होइन, टिका पहिला चाहिँ टिका मात्र लाएर नाचेर थाकेको होइन नि, खुवाउँदाखेरि चाहिँ अलिक उत्साह होस्, रङै नहुँदाखेरि रङ बिनाको होली जस्तो हुन्छ नि त। अनि त्यो भएको भएर अलिअलि गालामा मात्र लाएर पोहोर चाहिँ पुरै होली नै होली भएको थियो कि, अनि
हजुर
सब कपारे पारे सब लगो।
कपडा सपडा सब फोहोर भएको थियो होइन। यति धेरै सबैले कसैले आफैले आफैलाई, कसले साथीहरूलाई पानी पिचकारी सब थियो होइन पोहोर। अब यसपालि चाहिँ यस्तो रमाइलो खालको होली भएको छ। साँच्चीकै होली भनेको चाहिँ नराम्रो कुरालाई जितेर होइन राम्रो कुराको उत्पत्ति हो। यहाँ सधैँ राम्रो होस्।
अमेरिका रहली अथी सब कपारे पारे सब के लागल।
प्रहलादलाई चाहिँ आगोमा होइन जलाएर चाहिँ मार्ने त्यो जुन फुपूको उद्देश्य मरेर गएर चाहिँ प्रहलादको पुनर्जन्म जस्तो आगोबाट आएको जस्तै राम्रो कुराको उत्पत्ति होस्। नेपाली स्नेह काखमा यी सबै छोरीहरू चाहिँ निको भएर उहाँहरूलाई चाहिँ सेविकाको पुनर्स्थापना हुनुभयो भने त त्यो झन् ठुलो कुरा भयो होइन। नभए भने यहीँ सेवा गर्ने सेविकाको रूपमा देख्न पाऊँ हाम्रो आशा छ। अझै हामीले त भनेका छौँ 300जनालाई गर्दा हामीलाई बाहिरको भोलिन्टियरै चाहिँदैन होला, सायद उहाँहरू नै एबल हुन सक्नुहुन्छ कि भन्ने आशा छ। त्यो सबैको होइन प्रार्थनाले पुरा होस् त्यो।
हजुर हजुर। दर्शकले हेर्दै हुनुहुन्छ यति बेला, दर्शकलाई चाहिँ तपाईँले होलीको कसरी शुभकामना दिनुहुन्छ?
ह्याप्पी होली। एकदम स्वस्थ तरिकाले खेल्नु होला होइन, हाम्रो यो होलीलाई चाहिँ स्वस्थ तरिकाले खेल्नु होला। रङभन्दा पनि मनमा उमङ्ग हुनुपर्छ होइन, मन रङ्गिन हुनुपर्छ। मन रङ्गिन बनाएर चाहिँ जुनै तरिकाले पनि खेल्न सक्नुहुन्छ। सबैलाई यो फागु पूर्णिमाको शुभकामना। सधैँ हजुरहरूको जीवन रङ्गी चङ्गी उत्साह भरिएको होस्। Thank you so much. अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर। ए भगवान, आज यो फागु पूर्णिमाको दिनमा हामीलाई यो मिठो दिन दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हामीलाई सहयोग गरिदिनु हुने सम्पूर्णलाई आशिष दिनुहोस्। यो मिठो खाजा उपलब्ध गराइदिनु हुने म्यामलाई पनि आशिष दिनुहोस्। सधैँ उहाँहरूको घरमा सुख, शान्ति र खुसीले बास गरोस्। हाम्रो नेपाली स्नेही काखमा सधैँ प्रेम भइरहोस्। सधैँ मिलेर आशिषमय जीवन जिउन पाऊँ। सधैँ यो घरमा सकारात्मक ऊर्जाहरू फैलिरहोस्। सधैँ हामीले यो स्वस्थ खाना खाएर छिट्टो स्वस्थ हुन सकौँ। हामीलाई आशिष दिनुहोस्। फागु पूर्णिमाको हजुरलाई पनि शुभकामना। धन्यवाद। ह्याप्पी फागु पूर्णिमा। ल गम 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 गम।